सुभाष श्रेष्ठद्वारा सम्पादित अर्धवार्षिक गजल प्रधान पत्रिका लालिमाको तेस्रो अङ्क आज लोकार्पण गरिएको छ। कार्यक्रमका अतिथिहरू क्रमैले मधुसूदन लामा, प्राध्यापक नवीन पौड्याल अनि प्रतिभा कुमाईको बहुलीबाट उक्त अङ्कको लोकार्पण गरिएको थियो। कार्यक्रमको पहिलो चरणमा पत्रिकाको लोकार्पण गरिएको थियो भने दोस्रो चरणमा मनोज बोगटी, मधुसूदन लामा, रोशन दाहाल, राधिका शर्मा, उमेश परियार आदिले कविता तथा गजल प्रस्तुत गरेका थिए।
तेस्रो अङ्कको सुरु गर्न लागिरहेको छौँ र हामीसँग जति अहिले आउनुभएको छ, हामीले खाना दिएर तिनजना उहाँहरूलाई हामी यस कार्यक्रमको निम्ति आदरणीय आमन्त्रित।
एक थोपा जिन्दगानी, एक थोपा जिन्दगानी नखसाई कसले जिउँछ, एक लय जिन्दगानी नगाई कसले जिउँछ।
छोडी आफ्ना सारा काम टाइम पास गरेर दिनभर मोबाइल खेली बिताउनेहरू छन्।
आमाले बुझाउनु, नुहाउनु, मिठो खाना खानु अनि स्कुल जानु केही मन पर्दैन।
क्षणिक रहेछ, प्रेम पासोमा नपर। जति छिटो मानिदिए उति पार तराउँदा।
भन्नै हो भने डाहा लाग्छ मलाई तिम्रा ती कविताहरूदेखि। जो
पर्यन्त उल्टै घुमेको देख्छु घडी र ठप्प रोकिएको देख्छु समय। जुन दिन समय तिम्रो कन्तारबाट।
विशेष गरेर यो एउटा गजल प्रधान पत्रिका हो। यसलाई हामी अर्धवार्षिक रूपमा प्रकाशित गर्ने गर्दछौँ लालिमा, र यसको पहिलो दोस्रो अङ्क प्रकाशित भइसक्यो र आजको तेस्रो अङ्क हो। र यो तेस्रो अङ्कमा चाहिँ के गरेका छौँ हामीले भनेदेखिलाई जति पनि सिकारु गजलकारहरू छन्, नयाँ लेख्ने कलमकारहरू, गजल लेख्न चाहनुहुनेछ, उहाँहरूलाई बढी प्राथमिकता दिएको छ। अनि यसमा उहाँहरूका गजलहरू प्रकाशित गर्ने जमर्को गरेका छौँ। यसका साथसाथै गजल सम्बन्धित लेखिएका समीक्षाहरू, ती कुराहरूलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ। मुख्य गरेर यो पत्रिका प्रकाशनको उद्देश्य भनौँ, उद्देश्य नै त्यही हो कि यसबाट गजल लेख्ने जति पनि हुनुहुन्छ, गजल लेख्न चाहने जति पनि हुनुहुन्छ, उहाँहरूलाई केही बुझ्नको निम्ति मद्दत होस् भनेर। अनि लाग्छ यस पत्रिकाले त्यो काम एउटा प्लेटफर्म दिने काम पनि गरिरहेछ। अनि त्यो प्लेटफर्म जस्तै अन्य जति पनि गजल बाहेक कविता अरू जति पनि विधाहरू छन्, ती विधाहरूमा विभिन्न पत्रिकाहरू प्रकाशित भइरहेको छ अनि विभिन्न कार्यक्रमहरू पनि भइरहेको हामी देख्छौँ। तर यो गजल सम्बन्धित त्यस्ता कुनै एउटा पत्रिका योभन्दा अगाडि गजल लय भन्ने पत्रिका प्रकाशित भएको थियो, तर त्यो पश्चात गजललाई नै प्राथमिकता दिएर अलिकति काम गरिएको भन्ने अलिकति कमी नै पाइन्छ। त्यस कारणले गर्दाखेरि गजल लेख्न चाहने र लेख्ने जति पनि छन् युवाहरू, लेखकहरू जति पनि छन्, उहाँहरूलाई एउटा प्रोत्साहन अनि सँगसँगै प्लेटफर्म दिने उद्देश्यले नै यो गरिएको लाग्छ।